त्यसै गरी अर्को रहेको छ एक्सटर्नल इन्भाइरोमेन्ट। एक्सटर्नल इन्भाइरोमेन्टमा के कुरा पढ्नुपर्छ भन्दाखेरि एक्सटर्नल इन्भाइरोमेन्टमा चाहिँ दुईवटा हुन्छ, एउटा जेनरल लेभल हुन्छ र अर्को टास्क लेभल हुन्छ। जेनरल लेभलमा एउटा फर्मुला के भनेको छ, पेस्टलेज भन्छ, पेस्ट एलपिजी भन्छ। अब पेस्ट पी भनेको के हुन्छ, पोलिटिकल इन्भाइरोमेन्ट, ईबाट इकोनोमिक इन्भाइरोमेन्ट, सोसियो कल्चरल environment, टीबाट technological environment, त्यस पछाडि एलबाट लिगल इन्भाइरोमेन्ट, त्यस पछाडि पीबाट साइकोलोजी फिजिकल वा नेचुरल इन्भाइरोमेन्ट, त्यस पछाडि ग्लोबल इन्भाइरोमेन्ट गरेर यो पेस्टलेको फर्मुलालाई यो सजिलैसँग कन्भर्ट गरेर तपाईँहरूले यसलाई लर्न गर्न सक्नुहुन्छ। अर्को एक्सटर्नल इन्भाइरोमेन्टमा नि रहन्छ टास्क लेभल। टास्क लेभल इन्भाइरोमेन्ट अन्तर्गत चाहिँ कन्ज्युमरहरू हुनसक्छ, सप्लायरहरू हुनसक्छ, अब कम्पिटेटरहरू हुनसक्छ, त्यस पछाडि क्रेडिटर हुनसक्छ, डिस्ट्रिब्युटर हुनसक्छ, मिडियाहरू हुनसक्छ, गभर्मेन्ट हुनसक्छ, त्यस पछाडि प्रेसर ग्रुपहरू हुनसक्छ। यी चाहिँ टास्क लेभलका होइन इन्भाइरोमेन्ट अन्तर्गत पर्छ। त्यसै गरी अब हामीले अर्को कुराहरू के पढ्नुपर्छ भन्दाखेरि चाहिँ इन्भाइरोमेन्ट एनालाइसिसका प्रोसेसहरू, वातावरणीय विशेष विश्लेषणका केही प्रक्रियाहरू हुन्छ। सबभन्दा भन्छ यो भन्छ स्क्यानिङ हुन्छ है, सुरुमा स्क्यानिङ गरिन्छ, परीक्षण गरिन्छ। त्यस पछाडि अर्को भनेको हामीलाई मोनिटरिङ गरिन्छ, त्यसपछि फोरकास्टिङ गरिन्छ, त्यस पछाडि एसेसमेन्ट भन्छ। एसेसमेन्ट भनेको यसलाई भन्छ मूल्याङ्कन गर्नु भन्छ। यसरी नै यसको प्रोसेस भनेको स्क्यानिङ, मोनिटरिङ, फोरकास्टिङ र एसेसमेन्ट गरेर चार किसिमले चाहिँ इन्भाइरोमेन्ट एनालाइसिस प्रोसेसमा चाहिँ रहेको छ। त्यसै गरी अर्को हुन्छ टाइप्स अफ इन्भाइरोमेन्ट एनालाइसिस। अब यो इन्भाइरोमेन्ट एनालाइसिसको जुन स्क्यानिङ छ, त्यो स्क्यानिङका के कतिवटा टाइप हुन्छ भन्दाखेरि चाहिँ एउटा कन्सन्ट्रेटेड हुन्छ स्क्यानिङ, अर्को भने कम्प्रिहेन्सिभ भनेको यो एउटा केहीमा केन्द्रीकृत भएको स्क्यानिङ हुन्छ, परीक्षण हुन्छ भने अर्को भनेको चाहिँ बृहत रूपमा स्क्यानिङ हुन्छ, सूक्ष्म परीक्षण भनेर भनिन्छ। त्यस पछाडि अर्को आउँछ इन्भाइरोमेन्टल स्क्यानिङका प्रोसेसहरू आउँछ। इन्भाइरोमेन्टल स्क्यानिङका प्रोसेस अन्तर्गत चाहिँ आइडेन्टिफाई भन्छ, त्यस पछाडि कलेक्सन गर्नुपर्छ, इन्फर्मेसन कलेक्सन हुन्छ, त्यस पछाडि अर्को भनेको एनालाइसिस हुन्छ, त्यस पछाडि इन्टरप्रिटेसन हुन्छ। र यसरी नै इन्भाइरोमेन्टल स्क्यानिङका एनालाइसिसका प्रोसेसहरूमा चाहिँ आइडेन्टिफिकेसन, कलेक्सन, एनालाइसिस र इन्टरप्रिटेसन गरेर यी कुराहरूलाई चाहिँ इन्भाइरोमेन्टल स्क्यानिङ प्रोसेस अन्तर्गत रहेको छ। र अर्को कुरा हामीले पढ्नुपर्ने के छ भने त्यस पछाडि अर्को आउँछ importance of study of business environment। अब बिजनेस इन्भाइरोमेन्टका केही इम्पोर्टेन्टहरू छ भन्दाखेरि त्यसको की पोइन्टहरू यहाँ रहेको छ। यी पोइन्टहरूले तपाईँले एक्जाममा राखेर सजिलैसँग लर्न गर्न सक्नुहुन्छ। अब यसको फर्मुला पनि मैले यहाँ बनाइदिएको छु, OPT pad BS, OPT pad BS भनेर यहाँ तपाईँले लेख्नुपर्छ। सुरुमा के रहेछ भन्दाखेरि अपर्च्युनिटी आइडेन्टिफिकेसन भन्छ, अवसरहरूको पहिचान गर्नु भन्छ, त्यसपछि थ्रेट अवेरनेस भन्छ, चुनौतीहरूको जागरुकता छ, त्यसपछि पोलिसी अन्डरस्ट्यान्डिङ हुन्छ, नीतिहरूको पहिचान गर्नु, समझ हुनु, त्यस पछाडि प्लानिङ सपोर्ट गर्नुपर्छ, त्यो योजनाहरूको सहयोग लिनुपर्ने हुन्छ, एडाप्टेसन भन्नुपर्छ, हामीले केही कुराहरूलाई अपनाउनु पनि पर्ने हुन्छ हैन। त्यस पछाडि अर्को छ डिसिजन मेकिङ, निर्णय निर्माण गर्नुपर्ने हुन्छ, बिजनेस ग्रोथ, व्यवसायलाई वृद्धि गर्नुपर्ने हुन्छ, सर्भाइभल एन्ड इन्स्टेबिलिटी, केही कुराहरूलाई सर्भाइभ गर्नुपर्ने हुन्छ भने त्यसलाई निरन्तरता राख्नका लागि, स्थिरता राख्नको लागि हामीले यहाँ यो पनि अपनाउनु पर्ने हुन्छ। अब यसमा भनेको डाइनामिजम भन्छ, यो भनेको गतिशील हुन्छ। अब यसमा अर्को कुरा भनेको पब्लिक इमेज भनेको सार्वजनिक पहिचान पनि हुन्छ। अरू पनि कुरा यहाँ थप्न सकिन्छ, जस्तै के थप्न सकिन्छ भन्दाखेरि एउटा पोइन्टमा अझै कम्प्लेक्स पनि हुनसक्छ, किनभने बिजनेस इन्भाइरोमेन्ट अलिकति यसको इम्पोर्टेन्स भनेको नै कम्प्लेक्स हुनु हो भन्न पनि सकिन्छ। हो, यसरी नै तपाईँले यी पोइन्टहरूलाई एनालाइसिस गरेर एक्जामको नजरमा यो भिभिआई पनि हो, तपाईँलाई इम्पोर्टेन्ट छ यो, यसबाट तपाईँहरूले यो क्वेसन यसपालि आउने चान्सहरू छ, यसरी तपाईँले लर्न गर्न सक्नुहुन्छ।